उपस्थित हुनुभएका हाम्रा चाहिँ सम्पूर्ण अतिथिज्यूहरू र नेपाल भलिबल सङ्घका सल्लाहकार, पूर्व अन्तर्राष्ट्रिय भलिबल खेलाडी, पूर्व राष्ट्रिय खेलकुद परिषदका सदस्य रेशमबहादुर गुरुङज्यू, त्यस्तै मिडिया ब्रोडकास्टका प्रतिनिधिज्यू र नेपाल सचिवज्यूहरू, उपाध्यक्षज्यू र सदस्य साथीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा चाहिँ विभिन्न क्लब र टिमका अध्यक्ष तथा महासचिवज्यूहरू। अब क्वेसनरीहरूको सबै क्वेसन्सहरूको आन्सर मैले दिइसकेँ र यो प्रतियोगिताको बारेमा चाहिँ सम्पूर्ण जानकारी चाहिँ प्रेस रिलिजमा चाहिँ अलरेडी क्लियरिफाइड छ र केही कुराहरूमा छलफल र प्लस यसको सुदृढीकरणको लागि भर्खरै चाहिँ हाम्रो गोविन्दजी र हाम्रो बिचमा वार्ता पनि भयो, कुराकानी पनि भयो र यो कुरालाई चाहिँ अझ चाहिँ राम्रोसँग म्यानेज कसरी गर्ने र जुन त्यो टिमहरू आउँछ, टिम आउँदाखेरि त्यसको स्ट्यान्डर्डलाई कसरी ब्युटिफिकेसन कसरी राम्रो गर्ने र यसलाई अझ तपाईँको पब्लिकली धेरै मान्छेले कसरी हेर्ने बनाउने र तपाईँको चाहिँ दर्शकहरू कसरी आउने भन्ने खालको कुरा चाहिँ हामीले चाहिँ आजबाट चाहिँ मार्केटिङ स्टार्ट भएको छ। र मलाई के लाग्छ भनेदेखिमा तपाईँले त्यहाँ देखिराख्नु भएको छ Nike NB women and man volleyball championship भन्दाखेरि आजसम्म यसले चाहिँ यो टुर्नामेन्टले चाहिँ यो प्रेस रिलिज गरिराख्दाखेरि त्यहाँ टाइटल स्पोन्सर छैन, यो प्रतियोगिताको शीर्षकमा राज्यबाट कुनै बजेट छुट्याएको छैन, तर पनि मफसलमा हुने कार्यक्रमलाई हामीले गर्नुपर्छ। दुःख सुख गरेर बजारमा गएर विभिन्न चाहिँ तपाईँको मिडिया हाउसहरूसँग सहकार्य गरेर यो भलिबलको साथलाई जोगाउनुपर्छ र राष्ट्रिय खेलको साथलाई जोगाउनुपर्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हाम्रो टिमलाई तयार पारेर टिम सहभागी गराउनुपर्छ। तपाईँहरूले यदि यो कुरालाई कसरी म यसलाई तपाईँहरूलाई गराउन चाहन्छु भनेदेखिमा म यहाँ धेरै बोल्नु पनि चाहदिनँ, किनभने धेरै बोलेपछि तपाईँहरूले त्यो यो बोल्यो भनेर त्यहाँ लेख्ने पनि होइन। This is very clear. जुन कुरा जिस्ट छ त्यही कुराहरू त्यहाँ लेख्ने पनि हो। यहाँ धेरै पत्रकारहरूले मेरो लङ लङ इन्टरभ्यूहरू पनि लिएर गयो, धेरै चाहिँ तपाईँको स्टोरीहरू पनि बनाएर गयो, but I have never seen those stories on the any newspaper. For what they are making the interview and for what they are making the stories, good for nothing. त्यस कारणले गर्दाखेरि मैले जिस्टमा भनेको कुरा के हो भनेदेखिमा धेरै बोल्नु भन्दाखेरि पनि भलिबललाई जोगाउनुको लागि cricket is doing very good, त्यहाँ पनि धेरै कमेन्ट्सहरू छ, कम्प्लेन्ट्सहरू छ, म जहिले पनि भनिरहेको छु। Football also doing very good, त्यहाँ पनि कम्प्लेन्ट्स छ, त्यो छ। Volleyball has nothing, but we are still trying to move volleyball in the sports arena. त्यो हाम्रो लक्ष्य हो। त्यही कारण भएको हुनाले त्यो प्रतियोगिता गरिसकेपछि ए भलिबल सङ्घले टुर्नामेन्ट आयोजना गरेको थिएन, भलिबल सङ्घ is back to its job भन्ने खालको एउटा म्यासेज जान्छ होइन। त्यसपछि तपाईँको चाहिँ हाम्रो यो NBL Nepal men's franchise league हुनुपर्ने त्यो टुर्नामेन्टमा पनि एउटा एनर्जाइज हुन्छ, लिगलाई पनि एनर्जाइज हुन्छ र नेसनल साउथ एसियन गेम्स र काबा नेसनसिपलाई एनर्जाइज हुनुपर्छ। र सङ्घले हामीहरूले अरू स्टेक होल्डरले गरेको प्रतियोगितामा चाहिँ अध्यक्ष, महासचिव र उपाध्यक्षहरू गएर आसन ग्रहण मात्रै गर्ने कि सङ्घले पनि काम गर्नुपर्छ भन्ने चाहिँ एउटा उद्देश्य राखेर पनि हामी प्रतियोगिता आयोजना गरिरहेका छौँ। यसमा चाहिँ कमी कमजोरी होला तर still we have 13-14 days र हाम्रो चाहिँ टिमले चाहिँ काम गरिरहेको हुन्छ। यो कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र अर्को इम्पोर्टेन्ट चाहिँ कुरा के भन्न चाहन्छु भनेदेखिमा अब भलिबलले पनि क्रिकेट र फुटबलको जस्तै टुर्नामेन्टलाई सेल गर्छ। हाम्रो भलिबलमा धेरै साथीहरूले पेज बनाउँदै तपाईँको चाहिँ ग्रुप बनाउँदै सोर्स अफ अर्निङ गर्ने, सङ्घले किन नगर्ने भन्दाखेरि we want to monetization our के अरे फेडरेसन, किनभने त्यहाँबाट पैसा आउँदैछ भन्ने हामीले अलिअलि बुझ्दैछौँ क्या अब। त्यसकारण तपाईँले देखिराख्नु भएको छ हामीले पनि एसएमएस भिडियोसँग चाहिँ सहकार्य गर्दैछौँ, एसएमएस भिडियो प्राइभेट लिमिटेडसँग सहकार्य गर्दैछौँ। उहाँहरूले हामीलाई यो टुर्नामेन्टलाई कभर गर्नुको लागि ठुलो सहयोग पनि गरिराख्नु भएको छ, that is between two institutions होइन। र उहाँले ओटिटी मार्फत पनि गेम देखाउनुहुन्छ, नेसनल टेलिभिजनमा पनि गेम देखाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू अब हामीले पनि बुझ्दैछौँ, यो कुराहरूलाई बुझ्नुपर्छ र म नेपाल भलिबल सङ्घको साथीहरूलाई पनि त्यो कुरा बुझ्नु चाहिँ अनुरोध गर्छु है, हामी सबैले यो कुराहरूलाई बुझ्नुपर्छ भन्दै अब मलाई के लाग्छ भनेदेखिमा यो प्रतियोगिता हामीले सबै भव्य रूपमा आयोजना गरिसकेपछि एउटा राम्रो डेलिभरी दिइसके पछाडि योभन्दा आगामी आयोजना हुने प्रतियोगिताहरू धेरै राम्रो हुन्छ भलिबलको। तपाईँहरूले भने जस्तै हुन त भलिबलले आयोजना गरेका प्रतियोगिताहरू उत्कृष्ट नै भएका छन्, उत्कृष्ट नभएको भए 2024मा नेपाल भलिबल सङ्घ ओलम्पिक कमिटीको पनि बेस्ट एसोसिएसन, नेपाल सरकारको लो सब्सिडीमा पनि ओलम्पिकबाट पनि बेस्ट एसोसिएसन, नेपाल सरकारबाट राष्ट्रिय खेलकुद परिषदबाट पनि बेस्ट एसोसिएसन र सेन्ट्रल एसियामा 14वटा कन्ट्री छन्, 14वटा कन्ट्रीमा पनि हामी बेस्ट एसोसिएसन दुई दुईवटा टाइटल 2025मा तपाईँहरूकै अगाडि जित्या हो भनेदेखिमा having limited resources, limited facilities, limited budget, हामी यो कामलाई कसरी गर्दैछौँ भन्दाखेरि अल्टिमेटली हाम्रो फ्यान्सहरू राम्रो छ, हाम्रो शुभेच्छकहरू राम्रो छ, हाम्रा चाहिँ तपाईँका चाहिँ खेलाडी राम्रा छन्, प्रशिक्षक राम्रा छन्, अनि हार्डवर्क गरेर पनि राम्रो टिम बनाएका छन् र हाम्रो प्रोडक्ट भनेको नेसनल टिम र हाम्रो चाहिँ खेलाडीहरू भएको हुनाले they are playing very good at the remote areas as well। त्यस कारणले गर्दाखेरि आजकल त्यहाँ चाहिँ गाउँ गाउँमा गएर युट्युबहरूले चाहिँ तपाईँको चाहिँ भिडियो बनाएर एकदम प्रचार प्रसार गरिदिएर they are also earning little bit money जस्तो मलाई लाग्छ। र बारम्बार मैले एउटै कुरा के भन्दैछु भने 75,000 रुपियाँबाट सुरु भएको टुर्नामेन्ट 10 ल्याक्समा पुग्दैछ, 5 लाखको बजेट भएको टुर्नामेन्ट 1.5 करोडमा पुग्दैछ भन्दैखेरिमा अल्टिमेटली म के भन्दैछु भने भलिबल खेलाडीहरू आज अस्ट्रेलिया पुगे, जापान पुगे, त्यो पनि त्यत्तिकै पुगेका छैनन्। खेलाडी पलायन भयो भनिरहेको छ। पहिला पहिला किन पलायन भएन त? पहिला पहिला गल्फ कन्ट्रीमा गएर किन बसे त? उहाँहरूको इन्कम एकदमै लिमिटेड थियो। अहिले फ्रेन्चाइजीबाट पनि पैसा आउने, क्लबबाट पनि पैसा आउने, लिगबाट पनि पैसा आउने, विभागबाट पनि पैसा आउने, विभिन्न चाहिँ कम्पनीका ब्रान्ड एम्बासडरबाट पनि पैसा आउने, ब्याङ्क स्टेटमेन्ट पनि बढ्यो। त्यसपछि आएर नेपाल सरकारसँग आबद्ध जागिर भइसकेपछि यो मान्छे अस्ट्रेलियाबाट खेलेर फिर्ता आउँछ भनेदेखिमा अस्ट्रेलिया सरकारले समेत हाम्रो खेलाडीलाई मलाई पत्याउनु भएको भनेर त्यसले गर्दाखेरि केही खेलाडी पलायन भएका छन्। तर केही चिन्ता छैन, नेपालमा भएका थुप्रै खेलाडीहरू छन्। पूर्व मेचीदेखि पश्चिम महाकालसम्म गर्ने हो भने हामीले लगानी गर्न सक्यौँ भनेर खेलाडी जति पनि आउँदो रहेछन् भन्दै तपाईँहरूले चाहिँ भलिबलको मर्म बुझ्नु भएको छ, भलिबलको परिवार बुझ्नु भएको छ, राष्ट्रिय खेल भनेको के बुझ्नु भएको छ र राष्ट्रिय खेललाई सबैले हृदयङ्गम गर्नु पर्यो होइन। तपाईँको चाहिँ इन्टरनेसनल कम्पनीहरू यहाँ कभर हाउस बनाइदिन्छु भनेर बनाउनु दिँदैनन्, राष्ट्र नेपाल सरकारले बनाउनु सक्दैन र इन्टरनेसनल डोनर ल्यायो भने काम गर्नु असजिलो वातावरण त छ नि त हाम्रो देशमा। यो सबै कुरालाई अब नेपाल भलिबल सङ्घले चाहिँ कसरी मिलाउने भन्ने कुरा पनि प्लान गर्दैछ भन्दै तपाईँहरूले साथमा साथ दिनुहोस्, हातमा हात दिनुहोस्। तर I am very sorry to say this, वा हाम्रो वरिष्ठ पत्रकारज्यू हुनुहुन्छ दाइ, जहिले पनि भलिबल सङ्घको पत्रकारमा आउनुहुन्छ, त्यो सम्मेलनमा आउनुहुन्छ। अनि गोविन्दजी, he is a good criticizer, good commentator, but he is a good volleyball lover। र उहाँसँगको चाहिँ के अरे हिमालयन टिभीसँग र हाम्रो यो अनलाइन खबरसँग त सहकार्य भएको छ काबा नेसन्सको लागि होइन। कान्तिपुरको साथी आउनु भएको छ, तर केही साथीहरू जो सधैँ आउँथे उहाँहरूलाई फेरि म के भन्न चाहन्छु भन्दा please keep on coming to cover the volleyball news if you really love the national sports of Nepal। Jitendra आज छ यहाँ, भोलि हुँदैन, किनभने हामी त इलेक्सनबाट आएको, इलेक्सनमा आएपछि हामी चाहिँ भलिबलको आफ्नो बुद्धि विवेकले भ्याएसम्म काम गर्ने हो होइन। तपाईँहरूको पेसा पत्रकारिता हो र हाम्रो भनेको सक्दो सहयोग हामीले सक्दोसम्म काम गर्ने हो होइन। र यसमा चाहिँ खेलाडी, कोच र भलिबलको भविष्यलाई राम्रो गर्नको लागि लागि पर्ने निकाय भलिबल सङ्घ भए तापनि गभर्निङ बडी नेपाल सरकारको चाहिँ एकाउन्टेबिलिटी र मेन दायित्व त्यहाँ हुन्छ। अहिले भलिबल सङ्घले क्रिकेटको जस्तै 10-10, 15 लाख रुपियाँ एकजना खेलाडीले म दिन्छु, यो गर्छु त्यो गर्छु भनेर भयो भने पोसिबल छ? छैन। But we are grooming. पहिलाको अवस्था र अहिलेको अवस्थामा धेरै चेन्ज भएको छ भन्दै किप अन सपोर्टिङ अस र definitely volleyball will be good। र मैले बारम्बार भन्दैछु, good time is volleyball coming up. Having said that, म आजको चाहिँ यो 9th press meet NBA women and volleyball च्याम्पियनसिपको 9th press meet यहीँ समाप्त भएको घोषणा गर्दै यहाँहरू सबैलाई चाहिँ यो हाइटीको लागि सहयोग हुनु आग्रह गर्छु। धन्यवाद। जय भलिबल, जय खेलकुद।